भन्नु त कतिचोटि बिहान बेलुका आउनुपर्ने, बिहान बेलुका आउनुपर्ने।
हामीले पनि कर तिरेका छौँ नि त सर। अनि तिरेको अनि हामीलाई यो एक हप्ता राख्दा कति बिजोग हुन्छ होला यहाँ हेर्नु त, एक हप्तामा एक दिन उठाइदिन्छ गाडीले।
कर तिर्नु भएको छ? करले मात्रै हुन्छ त? ल त्यसो भने ल फाइन के अरे ल तपाईँ मुख लाग्ने हो, दोकान बन्द गरिदिउँ म।
होइन, मुख लागेको गाडी त एक दिन चाहियो।
दोकान बन्द गरिदिउँ।
भन्न पनि चाहन्छु त्यो मान्छेलाई। धरानको एउटा बासिन्दा भएर चाहिँ धरानमा गतिविधिहरू के भइरहेको छ होइन, त्यसमा चाहिँ हामीले कम्तीमा पनि हामीलाई थाहा हुनु जरुरत छ क्या साथीहरू होइन। आफ्नो ठाउँमा बसेपछि हामीलाई पनि बुझ्ने, सोधपुछ गर्ने होइन, कता के भइरहेछ भनेर क्यामेरा घुमाउने चाहिँ हामीलाई पनि अधिकार पर्छ क्या। त्यो त अब जित्छ नै भन्ने हुँदैन मान्छेको चुनाव हो होइन, अब हार्छ नै भन्ने पनि हुँदैन क्या। त्यही भएर ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। जहाँसम्म मलाई चाहिँ के लाग्छ भने जो आए पनि ठिकै छ, जसले जिते पनि ठिकै छ होइन। लु चौरासीमा उहाँले हारे पनि ठिकै छ, ल जिते पनि ठिकै छ, पाउने चाहिँ के हो हामीले मात्र हामीलाई विकास चाहिएको हो नि त होइन। जो गता आए पनि होइन, राम्रो मान्छे आए पनि, नेता आए पनि होइन, जो आएसुकै आए पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। हामीले कस्टमरहरूलाई भगवान् मान्नुपर्छ होइन। त्यो हाम्रो एउटा भनौँ न अब के भन्छ सिद्धान्त भनौँ न होइन। अनि यता पनि यसरी हेर्दै हुन्छ, कतिले चाहिँ म बोल्दा चाहिँ कतिले चाहिँ वाच गरिरहेको हुन्छ क्या। अनि अब कसरी बोल्ने होइन, अलिकति अकमकिन्छ पनि अलिअलि। एभ्रिवान नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। म चाहिँ आज ठ्याक्कै फेरि पनि सधैँ चाहिँ किन उपस्थित भएँ भनेर भन्नका लागि तपाईँलाई आइसकेको छु साथीहरू होइन। यहाँ म ठ्याक्कै छु अहिले ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु है साथीहरू। अहिलेको मेरो खुट्टा चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा उभिएको छ होइन साथीहरू होइन। अनि त्यस पछाडि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, जुनै दिन पनि उहाँहरूले चाहिँ एउटा छुट्याइएको जुन चाहिँ श्रमदान सफाबार भनेर जुन चाहिँ भन्नुभएको छ होइन, त्यो चाहिँ म तपाईँलाई आज चाहिँ के भयो, कहाँ भयो होइन, के का लागि भयो अनि कस्तो भयो भन्ने कुरा तपाईँहरू समक्ष ल्याउनै पर्ने हुन्छ साथीहरू होइन। म चाहिँ ठ्याक्कै अहिले चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि ग्रिन टी नै ग्रिन टी छ होइन। तर अलिकति अहिले हाम्रो चाहिँ सामान अलिक सकिएको कारणले अहिले चाहिँ अलिक हामीले यहाँ भरिएको छैन होइन। केही समयपछि हामीले भर्नेछौँ आशा छ होइन साथीहरू। अनि त्यस पछाडि चाहिँ मेयर साहब जुन चाहिँ होइन उहाँको चाहिँ 7वटा बारमा हरेक दिन हरेक बार हरेक घन्टा श्रम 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 काम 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 चाहिँ किन भन्नुहुन्छ भन्ने कुरा होइन। अब काम यो श्रम बिना पसिना बिना केही पनि हुँदैन क्या, देशमा नसोचे पनि हुन्छ क्या भन्न चाहेँ होइन तपाईँहरूलाई। अनि त्यस पछाडि चाहिँ आजको सरसफाइ चाहिँ कहाँ थियो होइन अनि भनेर चाहिँ म तपाईँलाई देखाउने नै छु साथीहरू। म चाहिँ त्यति धेरै चाहिँ टाइम दिन चाहिँ पाइनँ मैले होइन, तर पनि थोरै थोरै clip and sweet and short खालको चाहिँ मैले ल्याएको छु साथीहरू होइन। अलिकति अकमकिन्छु होइन, किनकि भ्लग बनाउनु थालेको स्टार्ट मात्रै भएको छ नि त, त्यस्तो साह्रो पनि पुरानो पनि होइन। म चाहिँ भर्खर एक वर्ष पनि भएको छैन होइन भ्लग बनाउँदै हिँडेको, त्यही भएर अलिकति अकमक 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 त हुन्छ नै साथीहरू होइन। त्यही भनेर स्टार्टै हो म चाहिँ होइन, सुरुवातै हो भनौँ न होइन। अनि यता पनि यसरी हेर्दै हुन्छ, कतिले चाहिँ म बोल्दा चाहिँ कतिले चाहिँ वाच गरिरहेको हुन्छ क्या। अनि अब कसरी बोल्ने होइन, अलिकति अकमकिन्छ पनि, अलिअलि केही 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 हुन्छ नि त होइन। अलिकति उयो पहिला जस्तो गरेको जस्तो त मिल्दैन होइन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ बेबोहरू कसरी बोल्छ होइन, उनीहरू भनेको त वर्षौँ वर्षौँ भएको हो नि त, अनि उहाँहरू जस्तो त बोल्न सकिँदैन नि त हामी, तर पनि कोसिस गर्ने हो, अवश्य सफलता प्राप्त हुन्छ भन्ने पनि मलाई चाहिँ जहाँसम्म आफूले आफूलाई नै गर्व गर्न चाहन्छु क्या म चाहिँ। किनकि स्टार्टमा सानो म पनि त पहिला त सानो थिएँ नि त, जन्म लिएँ अनि त्यस पछाडि न यत्रो भएको हो, त्यतिकै मान्छे त हुइक्क आएको त होइन। त्यही भनेर धेरै बिला नगर्नु, म बोल्न जान्दिनँ भनेर त्यसरी चाहिँ नगर्नु ल। अनि त्यहाँदेखि के भन्न चाहन्छु भने यहाँ चाहिँ ग्रिन टीमा चाहिँ जुन चाहिँ मान्छेहरूले बाहिर हिँड्ने वाच गरिरहेको हुन्छ क्या, कति चाहिँ जेलस पनि भइरहेको हुन्छ। अनि जुन चाहिँ मेरो पर्सनल आइडीमा चाहिँ मैले भनौँ न मैले त्यो चाहिँ सहेँ होइन, मैले त्यो फिल गरेको छु होइन। कति मान्छेले चाहिँ अनि अन्धभक्तहरू भएको होइन, उसले चाहिँ हेरौँला चौरासीमा हेरौँला भन्छ होइन, चौरासीमा हेर्ने उनीहरूको ठुलो धोको छ होइन। जे हुन्छ लु ठिकै हुन्छ, राम्रैको लागि हुन्छ नि त। अब म पनि के चाहिँ भन्छु भने 100% त्यस्तो त अब जित्छ नै भन्ने हुँदैन मान्छेको चुनाव हो होइन, अब हार्छ नै भन्ने पनि हुँदैन क्या। त्यही भएर ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। जहाँसम्म मलाई चाहिँ के लाग्छ भने जो आए पनि ठिकै छ, जसले जिते पनि ठिकै छ होइन। लु 84मा उहाँले हारे पनि ठिकै छ, ल जिते पनि ठिकै छ, पाउने चाहिँ के हो हामीले मात्र हामीलाई विकास चाहिएको हो नि त होइन। जो मान्छे आए पनि, जुनै पार्टीको आए पनि विकास चाहिँ हुनु पर्यो होइन। अनि आफ्नो जनताको कुरा चाहिँ उहाँहरू समक्ष पुर्याइदिनु पर्यो क्या, उहाँहरू समक्ष चाहिँ लगिदिनु पर्यो होइन। उहाँले चाहिँ हामीलाई एकअर्कालाई बुझ्नु पर्यो, त्यही त हो नि, हामीलाई चाहिँ ठुलो कुरा नै त्यही हो क्या। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने 84मा हारे पनि जिते पनि केही होइन, तर मात्र जनताको चाहिँ आफ्नो होइन दुःख चाहिँ बुझ्नु पर्यो भन्न चाहन्छु क्या म तपाईँलाई, अरू केही होइन। अनि आजको चाहिँ के के हुन्छ म तपाईँलाई क्रमशः ल्याउने छु। तर योभन्दा अगाडिको भन्दा चाहिँ अहिले चाहिँ निकै परिवर्तन आएको छ होइन। तर पनि कति मान्छेहरूले चाहिँ अब हुँदा हुँदै म त भ्लग जस्तो हो नि त, मेरो त केही दोष छैन नि त, म त पार्टीमा लागेको पनि होइन, यो पार्टी त्यो पार्टीमा होइन नि त, म त एउटा के भन्छ व्यवसायको तर्फबाट हेर्दा त हाम्रोमा यहाँ जो आए पनि जो पार्टीको आए पनि हामीले चाहिँ उहाँहरूलाई सम्मानै गर्नुपर्छ क्या। अनि म चाहिँ यो पार्टी त्यो पार्टी यो पार्टीको चाहिँ आउनु हुँदैन भन्ने हुँदैन व्यापार व्यवसायमा चाहिँ होइन। के भन्न चाहन्छु, अब जो आए पनि सम्मान चाहिँ गर्नुपर्छ हामीले क्या। अब जो आए उयो आए के भन्छ अब अपाङ्गता आए पनि होइन, राम्रो मान्छे आए पनि, नेता आए पनि होइन, जो आएसुकै आए पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। हामीले कस्टमरहरूलाई भगवान् मान्नुपर्छ होइन। त्यो हाम्रो एउटा भनौँ न अब के भन्छ सिद्धान्त भनौँ न होइन, व्यापारीको सबैले। त्यही भनेर म चाहिँ अरे उहाँहरूले चाहिँ अब म पनि लागेँ कि क्या हो त्यस्तो टाइपको क्या, मैले चाहिँ लागेर अनि उहाँहरूपट्टि गएर चाहिँ अन्धभक्त भएको टाइपले जुन चाहिँ मैले कुरा होइन म्यासेजमा पाएको थिएँ त्यो चाहिँ एकदम गलत थियो होइन। अब यस्तो हुन्छ, जो मान्छेले जसले चाहिँ राम्रो काम गर्छ होइन उसलाई चाहिँ जसले पनि हामीले सपोर्ट गर्नुपर्छ। ल अहिले भोलिको दिनमा ल पार्टीले राम्रो मान्छे, पार्टीको मान्छेहरूले राम्रो काम गर्यो भने उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ क्या साथीहरू होइन। त्यही भन्न चाहन्छु क्या। अब यहाँ पसलमा आएपछि म चाहिँ डेली यस्तो भ्लग गर्ने गर्छु होइन। अब त्यस्तो पनि होइन, त्यस्तरी हिँड्या पनि छैन होइन। तर पनि जहाँसम्म चाहिँ अब मेरोमा चाहिँ यो ग्रिन टीमा चाहिँ के हुँदैछ, मेरो घरको साम्पाङ अब डेली नै आउने जस्तो भइ नै हाल्यो होइन। अब उहाँहरूको बनाउनै पऱ्यो डेली भ्लग भएपछि त डेली अब हाम्रो पसलमा के हुन्छ, को कहाँ के गर्दैछ। अब म धरानको नाता होइन, धरानको एउटा बासिन्दा भएर चाहिँ धरानमा गतिविधिहरू के भइरहेको छ होइन, त्यसमा चाहिँ हामीले कम्तीमा पनि हामीलाई थाहा हुनु जरुरत छ क्या साथीहरू होइन। आफ्नो ठाउँमा बसेपछि हामीलाई पनि बुझ्ने, सोधपुछ गर्ने होइन, कता के भइरहेछ भनेर क्यामेरा घुमाउने चाहिँ हामीलाई पनि अधिकार पर्छ क्या भन्न चाहन्छु साथीहरूलाई है। अनि को चाहिँ हो को नि फेक आइडीबाट भुक्दै हिँड्छ होइन, सक्छ भने चाहिँ रियल आइडी आओस् भन्न पनि चाहन्छु त्यो मान्छेलाई।
जस आफ्नो वरिपरि आफ्नो सुन्नु न, त्यो त भयो कि सुन्नु न, मेरो कुरा सुन्नु न, आफ्नो वरिपरि सफा राख्नु।
गाडी हप्तामा एक दिन आउँछ, एक दिनमा उठाउँछ।
कतिचोटि आउनु पर्ने त? कतिचोटि आउनु पर्ने? कतिचोटि आउनु पर्ने भन्नु त? कतिचोटि बिहान बेलुका आउनु पर्ने? बिहान बेलुका आउनु पर्ने?
हामीले पनि कर तिरेका छौँ नि त सर, अनि तिरेको छैन।
कर तिर्नु भएको छ? करले मात्रै हुन्छ त?
अनि हामीलाई यो फोहोर मैला त एक हप्ता राख्दा कति बिजोग हुन्छ होला।
ल त्यसो भने ल फाइन के अरे ए
यहाँ हेर्नु त, एक हप्तामा एक दिन उठाइदिन्छ गाडीले।
ल तपाईँ मुख लाग्ने हो, दोकान बन्द गरिदिउँ म?
हेर्नु त, यहाँ हेर्नु त, होइन मुख लागेको होइन सर, हामीलाई गाडी त एक दिन चाहियो नि त।
दोकान बन्द गरिदिउँ? सफा गर्नु न भनेको मैले, अरू धेरै कुरा केही छ?
फोहोर मैला हामी सफा त जहिले गरेका छौँ, डेली गर्छौँ।
आइन्दा सफा गर्नुहुन्छ कि हुन्न त्यति भन्नु।
एक दिन हप्तामा एक दिनमा उठाउँदा कस्तो हुन्छ होला यो फोहोर मैला?
सफा गर्नुहुन्छ कि हुन्न त्यति भन्नु न।
हेर्नु न, हाम्रो दोकान हो, एक बोरा मैला हुन्छ डेली।
तपाईँले दोकान मात्रै चलाएर हुन्छ त?
दोकान चलाउँछु तर फोहोर मैलालाई पनि समाधान गरिदिनु पर्यो नि त।
वरिपरि सफा गर्नु पर्दैन? त्यो ए भेषराज कता गयो?
हजुरहरूले पनि गाडी पठाइदिनु। यहाँदेखि समाधान चाहिँ के गरिदिनु?
कता गयो भेषराज?
अब हप्तामा राख्दा यो बोरा कति बोरा हुन्छ?
भेषराजले बोलाउनु ल, भेषराजलाई बोलाउनु।
एक बोरा मैला दिनमा हुन्छ, हप्तामा 7 बोरा।
तपाईँहरू आफैले गर्नु न, आफैले गर्नुपर्छ।
हामीले गरिरहेका छौँ। तपाईँहरू जस्तै हाम्रो दोकान अगाडि हामी सफा गर्छौँ।
भेषराजजी, भेषराज,
हामीले पनि पैसा तिरेका छौँ।
भेषराज अधिकारी,
गाडीले एक दिन मात्रै लान्छ,
भेषराज अधिकारी, ए भेषराज घिमिरे, भेषराज सर,
होइन, यो त दिदी आफैले आफैले होइन, अब
हामीले एक दिन मात्रै होइन नि त, हप्तामा एक दिन आउँछ
कस्तो भने अब अरू आउँछ अरूले गर्छ भन्ने आश गरेर त हुन्न पक्कै पनि होइन।
अनि आज त आउनुभयो नि एक वर्षमा एकचोटि, हामीले अरू दिन गरेका छैनौँ त सफा
भेषराज घिमिरे
त्यस्तो नभन्नु।
कहाँ भेषराज?
आफ्नो दोकान अगाडि त हामीले गर्छौँ त।
आफैले आफैले गर्नुपर्छ होइन, त्यो आफ्नै लागि हो होइन,
भेषराजजी यहाँ आउनु त।
कसैको लागि होइन नि त होइन, यो त आफ्नै लागि हो होइन।
सफाइ कार्यक्रम राम्रो भनेर पोजिटिभ सोच्नुपर्छ त।
यो त आफ्नो काम
ले वास्तवमा यहाँ सरसफाइ अभियानमा सरिक हुँदाखेरि यहाँका चाहिँ किराना
लागि हो।
भेषराज घिमिरे
वाला चाहिँ अलिकति यहाँ सरसफाइ लागेको भन्ने कुरा आएको छ।
त्यहाँ छैन। ए
नमस्कार दाजु,
कहाँ छ? पठाइदिउँ यहाँ।
के हो
लु अगाडि
विशेष गरी खोलाको खोल चाहिँ धेरैभन्दा धेरै खोलाको खोल चाहिँ देखिन्छ। यो दृश्य हामीले हेरेका छौँ। रहेको सरसफाइ अभियान भइरहेको छ। शनिबार नभनौँ बिहिबार चाहिँ आज पनि सरसफाइ अभियान कार्यक्रम स्वतस्फूर्त रूपमा अघि बढिरहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो एउटा जनचेतनामूलक कार्यक्रम पनि रहेको छ, जो चाहिँ अति नै सकारात्मक रूपमा अघि बढिरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ। धेरै उहाँहरू त्यो सरसफाइ अभियानमा तल्लीन भएर लागि पर्नुभएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, नगरपालिका दृश्य तपाईँलाई देखाइरहेका छौँ। सभा कार्यक्रम भइरहेको छ।
अब यो के रहेछ भने सबै भोला खाने मान्छेहरूलाई मैले विचार गरिरहेको हुन्छु कि भोला क्वाप्प बनाएर खाइदियो, फुत्तै त्यहाँ छोडिदिइहाल्यो क्या। अब यसलाई चाहिँ के गर्ने चाहिँ एउटा अभियान पनि हुनु पऱ्यो भने सबै हाम्रो जनजनले चाहिँ कोही मान्छेले भोला किनेको देख्दैछ भने पहिले मोबाइल यसो साइडमा जुम गरेर हुन्छ कि के गरेर हुन्छ राख्नु पऱ्यो क्या। भोला खाएपछि उसले त्यो भोलाको खोल चाहिँ सटक्क डस्टबिनमा त्यहाँ छ भने, होइन भने पकेटमा, होइन, your pocket is your dustbin होइन भन्ने नीतिलाई चाहिँ लागु गरेको देखेन भने जुम गरेर खिचेर नै सट्टै जाने हो, टिपिहाल्नु अहिले टिपेर कि त डस्टबिनमा कि त झोलामा हाल्नु भनेर त्यो दृश्य चाहिँ सामाजिक सञ्जालमा सबैले चारैतिरबाट क्या, चारैतिरबाट। र दोकानेले पनि भोला खाइसकेपछि चाहिँ नि डस्टबिनमा हाल्ने गर्नुहोस् भनेर हरेक दोकानले भन्नु पऱ्यो क्या। बेच्यो मेरो काम सकियो भन्ने होइन क्या, बेचिसकेर त्यो खाइसकेर त्यसको अन्तिम बिन्दु भनेको डस्टबिनसम्म पुगेको पुगेन भन्नेसम्म पनि हो क्या। र डस्टबिनबाट चाहिँ हामीले नगरपालिकाको गाडी आउँदाखेरि त्यो हाल्यो कि हालिएनसम्मको जिम्मेवारी हुन्छ क्या हाम्रो चाहिँ।
अनि उसले भनेको ठाउँमा पुर्याउने। त्यसले गर्दा यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अस्ति नै एक दुईवटा सामाजिक सञ्जालमा त देख्दै थिएँ हाम्रो धरानकै साथीहरूले गर्नुभएको, त्यो चाहिँ हर कोहीले चाहिँ गर्नुपर्ने भयो क्या। त्यसो गर्दाखेरि चाहिँ यो नियन्त्रण हुन्छ, होइन भने कतिलाई वास्ता पनि हुँदैन, नजाने गाउँको बाटै नसोध्नु भन्ने जस्तै गर्छ। र कति चाहिँ त्यो हेबिचुअल एक्सन हुन्छ, त्यसमा परिरहेको हुन्छ। र कति चाहिँ ए यिनीहरूले टिपिहाल्छ नि, हामीले के काम भन्ने खालकोहरू छन् होइन। हामीसँग नैतिकता र हामीसँग सामाजिक व्यक्तित्वको एउटा झलक र चाहिँ हामीसँग चाहिँ भनेको एउटा के भन्छ नि त्यो खालको शिक्षा नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको हो क्या। सबैसँग त्यो सामान्य शिक्षा मात्रै भने पढेर तपाईँको के अरे डक्टरेट गरेर के गर्नु हो होइन, डिग्री गरेर के गर्नु, समाजमा रहन सक्ने उसको चाहिँ क्षमता छैन भने, ज्ञान छैन भने कहाँ हुँदैन। त्यसले गर्दा हामीसँग पढेर मात्रै होइन, सामान्य मान्छे हुँ भन्ने खालको ज्ञान चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने काफी।
हुन्छ, हस्।
ल ओके।
गर्नु।
हो हो
अब हामीले देख्दाखेरि कति सफा गर्छौँ, अब हामीले नदेखि फ्याँक्छ ओर्छ, त्यो त हामीले पनि के गर्नु, खानेले पो यसो उ गरेर खानुपर्ने बाबु, यही हो है।
हो हो,
यो मधु चाहिँ बन्दै गर्नु पर्यो है, हजुरहरूले बन्दै गर्नु पर्यो, साह्रो भएन।
मधु चाहिँ बन्द गर्नु पर्यो तपाईँको भनाइ। अँ अँ
अब हामी बुढी मान्छे कति सफा गर्नु, अब देख्दा कराउँछौँ, नदेख्दा ऊ यसरी फ्याँकेर हिँड्छ।
हो अँ
अब हामी पनि घरमा बसिराख्नु पाउँदैन, गरिब मान्छे काम गरेर खानुपर्छ।
अँ अँ,
दाउरा जान्छु कता जान्छु, तिनीहरूले कतिखेर फ्याँक्छ फ्याँक्छ, थाहै हुँदैन फेरि आफ्नो हजुर खायो फ्याँक्यो खायो फ्याँक्यो।
खाइ हुँदैन, खानेको खान्छ भडाक्क फाल्छ बाटोमा।
अब हामीलाई पनि वाक्क भएर छोडिदिन्छु क्या, आफूले बेच्ने भए पनि त आफ्नै दोकानमा बेच्छु भन्नु, अब अर्काले फ्याँक्छ, अब सोर्दा सोर्दा हत्तु नै हुन्छ बाबु। यो मधु भन्ने कुरोहरू चाहिँ हजुरहरूले ब्यान गर्नु पर्यो है।
अँ, मेयर हर्क साम्पाङ पनि आफै टिप्दै टिप्दै तिलकुटेदेखि आउँदै हुनुहुन्छ।
हिँड्नुहुन्छ हो नि, बिचराहरूले गरेकै छ अझसम्म, हर्क साम्पाङज्यूले गरेर यतिको धरान भइरहेछ, होइन भने के हालत हुने थियो।
अँ
ल है बाबु, यति भनेको छ।
हस् हस् हस्, हुन्छ आमा।
ल ल ल।